ठुलोबुवा बित्नु भएको चाहिँ आज 13 दिन भइसकेको थियो। 13 दिनसम्म चाहिँ हाम्रो संस्कार अनुसार जे जति कर्मकाण्डहरू हुन्छ त्यो सबै चाहिँ पुरा गरेर आज अन्तिम दिन चाहिँ हामी आइपुगेका थियौँ। र यो 12 दिन चाहिँ मेरो लागि पर्सनल चाहिँ म चाहिँ एउटा यस्तो कामहरू चाहिँ बोझ जस्तै लाग्थ्यो कि मलाई चाहिँ। एक त मान्छे बितिरहेको छ, आफ्नो मान्छे हैन आफूबाट टाढा भइरहेको छ, त्यो पीडा छुट्टै छ। त्यसमाथि यहाँ अनेक रीतिरिवाज अनेक विधि गर्नुपर्ने, सामान ल्याऊ, यता दौडधुप हैन, मलाई चाहिँ पर्सनल्ली चाहिँ एउटा बोझ जस्तै लाग्थ्यो। र मलाई पनि के महसुस भइरहेको थियो भन्दाखेरि आज चाहिँ म ती बोझहरूबाट चाहिँ मुक्त हुँदैछु भन्ने चाहिँ मलाई लागिरहेको थियो। ठुलोबा बितिसकेपछि उहाँको छोराहरू, मेरो दाईहरू जो अरू ठुलोबाका छोराहरू हुनुहुन्थ्यो, उहाँहरू त क्रिया बस्नु परि नै हाल्यो। उहाँहरू क्रिया बसिसकेपछि उहाँको घरमा जे जति पनि कामहरू हुन्छ, अरू सामान ल्याउनु पर्नेहरू, मान्छे मिलाउनु पर्नेदेखि लिएर अनेक जे जति कामहरू हुन्छ त्यो सबै मैले गर्नुपर्ने मेरो चाहिँ त्यो जिम्मेवारी आइलागेको थियो। जसोतसो मैले जिम्मेवारी पुरा गरेको पनि थिएँ। अनि अब 13औँ दिन भयो, पाहुनाहरू निकै आएको थिए, सबै पाहुनाहरू चाहिँ पछि अब फर्किँदै गए, साँझ पर्दै गयो। एक दुईजना पाहुना अब आफ्नो फुपू दिदीहरू अनि अरू एक दुईजना पाहुनाहरू चाहिँ बसेर अरू सबै चाहिँ फर्किहाल्नु भयो। साँझको त्यस्तै रातको 8 बजेको थियो होला। म पनि दाईहरूसँग कुरा गर्दै थिएँ, हाम्रो फुपू दिदीहरू ठुलमम्मीहरू कुरा गर्दै हुनुहुन्थ्यो। सबै आफआफ्नो कुरामा चाहिँ त्यहाँनिर हामी लिप्त थियौँ भनौँ न। हामीले यता कुरा गर्दै गर्दा उताबाट चाहिँ सुक्ख सुक्ख चाहिँ अब ठुलमम्मी रोएको आवाज चाहिँ सुनिहाल्यो। हामी चाहिँ एउटा बैठकमा एकतिर हामी अर्कोतिर ठुलमम्मीहरू हुनुहुन्थ्यो। जब ठुलमम्मी रोएको आवाज हामीले सुन्यौँ त्यसपछि के भएछ भनेर हामी ठुलमम्मीतिर फर्किँदाखेरि ठुलमम्मी चाहिँ रुँदै त्यसैले मारेकी हो मेरो श्रीमानलाई, त्यो कुञ्जनाले नै मारेकी हो भन्दै ठुलमम्मी चाहिँ रुन थाल्नु भएको थियो क्या। अनि ठुलमम्मी रुन थालेपछि अब हामी पनि चुपचाप त्यहाँनिर बसिहाल्यौँ। अब त्योभन्दा अगाडि के विषयमा त्यहाँ कुरा भइरहेको थियो हामीले सबै बिर्स्यौँ। जब त्यहाँ कुञ्जनाको नाम आयो, त्यसले मार्नुभयो भनेपछि उहाँहरूले चाहिँ के कुरा गरिराख्नु भएको रहेछ भन्ने कुरा चाहिँ हाम्रो दिमागमा आइ नै हाल्यो होइन। कुञ्जना भनेको चाहिँ हाम्रो ठुलो बुवाको, हाम्रो हजुरबुवाको चाहिँ भाइको बुहारी भनौँ न, हाम्रो हजुरबुवाको भाइको छोराको बुढी हुनुहुन्थ्यो क्या। अनि हाम्रो हजुरबुवाहरूको बेलादेखि नै जग्गाको विषयमा लिएर चाहिँ झगडा हुन्थ्यो, जुन झगडा चाहिँ मेरो बुवा र ठुलबा मिलेर अर्को ठुलबालाई, हजुरबाको भाइको छोराको ठुलबा, उहाँ ठुलबासँग पनि झगडाहरू चाहिँ हुने गर्थ्यो। जग्गाको विषयमा लिएर त्यो झगडा हामी बिचमा अब त्यो एउटा द्वन्द्व त चलि नै रहेको थियो। तर त्यही बिचमा ठुलबा मर्नुभयो, हाम्रो ठुलोबा पनि मर्नुभयो र जुन हाम्रो हजुरबुवाको भाइको छोरा अर्को ठुलबा जुन हुनुहुन्थ्यो उहाँ पनि बितिसक्नु भएको थियो। उहाँको घरमा कुञ्जना ठुलमम्मी हुनुहुन्थ्यो भने हाम्रो बुवा मम्मी र ठुलमम्मी हुनुहुन्थ्यो यतापट्टि। तर पनि यो सम्पत्तिको विषयलाई लिएर, जग्गाको विषयलाई लिएर चाहिँ बेला बेलामा भनाभन कुराहरू झगडाहरू भइ नै रहन्थ्यो। अनि अब किन त्यसले मारे, त्यसैले मारेको होला भनेर भन्नुको कारण पनि अलि गहिरो नै थियो। गाउँमा चाहिँ के हल्ला थियो भन्दाखेरि कुञ्जना ठुलमम्मीले चाहिँ कालो जादु जान्नु भएको छ, उहाँले चाहिँ मन्त्र गर्न जानु भएको छ, उहाँले चाहिँ कालो जादुले जे पनि गर्न सक्नुहुन्छ, अरूलाई हानि पनि पुर्याउन सक्नुहुन्छ भन्ने चाहिँ कुरा थियो। त्यही भएर गाउँमा कुञ्जना ठुलमम्मीसँग मान्छेहरू त्यति नजिक हुन चाहँदैनथे क्या। यदि उहाँ कतै जाँदाखेरि बाटो परिहाल्यो भने पनि, बाटो जुधिहाल्यो भने पनि उहाँले चाहिँ हेऱ्यो भने चाहिँ नजर लाग्ने, बिरामी पर्ने, बच्चाहरू पनि बिरामी पर्ने, अनि अब यो दुध दिइरहेको गाईबस्तुहरू छ भने त्यसले दुध दिन छोड्ने जस्ता अनेक अरू अरू कुराहरू पनि चाहिँ त्यहाँनिर चाहिँ हुन्छ भन्थे होइन। अनि उहाँ ठुलमम्मीलाई अब त्यस्तो हुन्छ भनिसकेपछि अब हामीले पनि धेरै अब झगडा परेको मान्छे होमा हो नै मिलाइदिन्थ्यौँ, त्यो नराम्री नै हो, त्यो बिग्रेकै हो भन्ने नै हाम्रो पनि हुन्थ्यो कुरा। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ त्यसले हाम्रो ठुलोबुवालाई मारी भनेर चाहिँ हाम्रो ठुलोमम्मीले भन्न खोज्नु भएको थियो। र त्यहाँ अर्को अझै महत्त्वपूर्ण कुरो के थियो भने हाम्रो ठुलोबा पनि साधारण मान्छे चाहिँ हुनुहुन्न थियो है। हाम्रो ठुलोबा पनि गाउँको एउटा नाम चलेकै चाहिँ धामी हुनुहुन्थ्यो। धामी मात्र नभएर उहाँ चाहिँ हाम्रो कुलको डाङ्ग्रे पनि हुनुहुन्थ्यो क्या। हाम्रो ठुलोबालाई चाहिँ कुल चढ्थ्यो। उहाँ चाहिँ कुल देवता चढिसकेपछि उहाँले चाहिँ गाउँमा अरू जो जो समस्या पर्नुहुन्छ उहाँहरूको पनि समस्या चाहिँ समाधान गरिदिनुहुन्थ्यो। हाम्रो परिवार, हाम्रो कुलको त हामी दोधारमा पऱ्यौँ कि हामी कुलदेवतालाई बोलाएर सोध्थ्यौँ, कसरी अगाडि बढ्न सकिन्छ कुरा गर्थ्यौँ, त्यो त हुने नै भयो। तर गाउँमा जतिजनाले चाहिँ त्यो कुञ्जनाले चाहिँ बिगारिदिएर, त्यसले असर पारिदिएर बिरामी भएका मान्छेहरू, बच्चाहरू गाईबस्तुहरू चाहिँ ठिक पार्नको लागि चाहिँ हाम्रो ठुलोबुवाकोमा चाहिँ गाउँलेहरू आउँथे, गाईबस्तुहरू ठिक पारिदिनुहुन्थ्यो, उहाँले सबै कुरा चाहिँ गरिदिनुहुन्थ्यो। अनि आफै एउटा धामी, एउटा राम्रो चाहिँ कुल चढ्ने, कुल देउता आउने व्यक्ति भएर त्यो कालो मन्त्र जान्ने, कालो जादु गर्ने त्यो महिलासँग हाम्रो ठुलोबुवा हारेर ज्यान गुमाउनु भयो होला त। यो कुरा पनि अलिकति पत्याउन भने गाह्रो थियो, किनभने सधैँ भनिन्छ नि सत्यको अगाडि असत्यको चाहिँ केही पनि लाग्दैन, राम्रोको अगाडि नराम्रोको केही पनि लाग्दैन, सधैँ राम्रोकै जित हुन्छ भन्ने जुन हामी सुनिरहेको हुन्थ्यौँ। त्यसले गर्दाखेरि हाम्रो ठुलोबाले त सधैँ अरूको मद्दत गर्नुभयो, सधैँ अरूको भलो चिताउनु भयो, अरूको राम्रोको लागि काम गर्नुभयो। यस्तो मान्छेलाई त्यो कालो जादु जान्ने मान्छेले चाहिँ हराउन सक्छ होला त? हामीलाई चाहिँ त्यो पनि लागिरहेको थियो। तर अब त्यो जे जस्तो भइसके पनि ठुलोबा त बितिसक्नु भएको थियो र 13औं दिन पनि भइसक्यो। अब त्यो विषयलाई धेरै कोट्याउनुभन्दा आजलाई यति नै गरौँ भनेर फुपू दिदीले चाहिँ ठुलो मम्मीलाई लिएर कोठातिर लाग्नुभयो। अनि म पनि दाईहरूसँग ल म पनि अब आफ्नो घरमा जान्छु भनेर म फर्केँ। त्यो घरमा चाहिँ पाहुनाहरू अरू पनि भएर धेरैजना पाहुना भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आफ्नै घरमा फर्केँ। र म आफ्नै घरमा आएर फर्किँदाखेरि आफ्नै कोठामा आइसकेपछि पनि म त्यो कुराहरू चाहिँ सोचिरहेको चाहिँ हुन्थेँ क्या, त्यस्तो पनि भयो, त्यस्तो हुन्छ होला त भन्ने। मैले अरूलाई सेयर गरेको थिइनँ, तर म आफैसँग पनि एउटा एकदमै भयानक घटना चाहिँ घटेको थियो। र त्यो घटनाले गर्दाखेरि पनि मलाई चाहिँ कुञ्जना भाउजू, हाम्रो सरी कुञ्जना ठुली आमापट्टि चाहिँ शङ्का चाहिँ लाग्थ्यो। किन भन्दाखेरि एक रातको कुरा हो, गर्मीको समय थियो अनि म चाहिँ अब लामखुट्टेहरू आउने कारणले गर्दाखेरि चाहिँ झुल्लाएर सुतिरहेको थिएँ र गर्मी भएको कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो खाट छेउको झ्याल चाहिँ खुल्लै छोडेर सुतिरहेको थिएँ र म निदाएछु पनि। तर राति जब अचानक मेरो निन्द्रा खुल्यो, मेरो निन्द्रा खुल्दाखेरि चाहिँ मलाई के महसुस भयो भन्दाखेरि मेरो टाउकोमा चाहिँ एउटा बिरालो बसिरहेको छ क्या। अन्धकार भएको कारणले गर्दाखेरि मैले त्यो बिरालो बिरालो नै हो भनेर पूर्ण रूपमा देख्न त सकिनँ, तर जे कुरा मलाई महसुस भयो मैले आँखा खोल्दा मलाई लाग्यो कि त्यो चाहिँ मेरो टाउकोमा चाहिँ एउटा बिरालो बसिरहेको छ भनेर। जब त्यो मेरो टाउकोमा बिरालो छ भन्ने बित्तिकै म त आत्तिहालेँ। आत्तिएर मैले शरीर चलाउन खोजेँ, तर मेरो शरीर भने त्यतिखेर चलेको थिएन क्या। अनि मेरो शरीरै चलेन, मैले जस्तो जस्तो बल गरिरहेको छु, तर बिस्तारै बिस्तारै मलाई के महसुस भयो, त्यो बिरालो मेरो टाउकोबाट चाहिँ खसेर झिकी ओर्लिएर यसो छेउछेउबाट गएर जुन झ्याल मैले खोलेर राखिरहेको थिएँ त्यो झ्यालबाट बाहिर खतरक्क निस्क्यो। अनि त्यो झ्यालबाट बाहिर चाहिँ जुन त्यहाँ सानो हिँड्नको लागि त्यो बरन्डा जस्तो के हुन्छ, त्यो बरन्डामा हिँड्दै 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 घुमेर यताबाट घुमेर त्यो उतापट्टि लाग्यो। र म त्यतिखेरसम्म पनि म हलचल गर्न सकेको छैन, मैले उठेर हेर्न सकेको छैन। र जसरी त्यो बिरालो यताबाट घुमेर राइटतिर उतातिर गएको जस्तो मलाई लाग्यो, त्यतातिर चाहिँ कुञ्जना भाउजूको घर थियो क्या। त्यतिखेर त त्यो रात त मैले त्यसलाई खासै मतलब गरेन, तर भोलिबाट म यसरी बिरामी परेँ, म चाहिँ यसरी बिरामी परेँ कि मेरो शरीर केही खानै नहुने होइन, जे खाँदा पनि भोमिट हुने, पानी पनि खान नहुने, निन्द्रा नलाग्ने, खान नहुने, यस्तो रोग लाग्यो कि 10-12 दिनमा म चाहिँ दुब्लाएर चाहिँ सर्लक्कै भएको थिएँ। मेरो चाहिँ लगभग ज्यानै जान लागिरहेको थियो। कसरी बचेँ म, केले बचाएँ मलाई थाहा छैन। तर 12 दिनपछि एक दिन नुहाउने क्रममा चाहिँ मैले के महसुस गरेँ, मेरो हात यो पाखुराको यहाँनिर चाहिँ एउटा निलो डाम थियो, जुन चाहिँ म बिरामी हुँदा मैले महसुस गरेको थिइनँ क्या। अनि त्यो निलो डाम देखिसकेपछि त्यो रात सम्झेँ मैले, जुन रात चाहिँ बिरालो मेरो टाउकोमा बसेको थियो। अनि त्यो सम्झेपछि मलाई पनि कुञ्जना ठुली आमा प्रति चाहिँ अलिकति शङ्का चाहिँ लाग्थ्यो। तर मैले केही कसैलाई पनि केही पनि भनेको थिइनँ होइन। अब यो सोच्दै यस्तै यस्तै कुराहरू सोच्दै सोच्दै म चाहिँ त्यो रात अब आफ्नो कोठामा म सुतेँ भनौँ न। भोलिपल्ट बिहान भयो। अनि अब 14औं दिनको दिन चाहिँ जुन 13 दिनमा जति पनि कामहरू हामीले त्यहाँ गर्छौँ, पाहुनाहरूको लागि सत्कारको लागि जे पनि बस्ने खाने सामानहरू सुविधाहरू जे पनि गरेको छु, त्यो चाहिँ फिर्ता लिएर जानुपर्ने हुन्छ नि त। त्यो कारणले गर्दाखेरि भोलिपल्ट पनि त्यहाँ गाउँमा त्यहाँ घरमा केही काम छ होला भनेर म चाहिँ लगभग खानासाना आफ्नोमा खाएर 10 बजेतिर चाहिँ ठुली आमाकोमा गएँ, ठुलबाकोमा गएँ। अनि ठुलबाकोमा जाँदा सबैजना आफ्नो आफ्नो कामहरू गरिरहनु भएको थियो, दाइहरू नै आफ्नो काम गरिरहनु भएको थियो। मैले ठुली आमालाई चाहिँ देखिनँ त्यहाँनिर। अनि ठुली आमा चाहिँ खोइ त होइन, ठुली आमा चाहिएको थियो, किन ठुली आमासँग कुरो भएर कति सामानहरू ल्याएको थिएँ, अलिअलि पैसा पनि लिनुपर्ने, यो सामानहरू पनि पुऱ्याउनु पर्ने भन्दाखेरि चाहिँ हाम्रो दाइहरूले के भन्नु भन्दाखेरि आमा त उठ्नु भएको छैन, अब हिजो फुपूहरूसँग अब गफ कति बेरसम्म गर्नुभयो कुन्नी, निदाइरहनु भएको छ अरे भनेर भन्नुभयो। अनि फुपूहरू चाहिँ उठेर आइसक्नुभयो, आमा चाहिँ नउठ्नु भएको त भन्दाखेरि फुपूहरूले नि हामीले पनि उठाएनौँ, बिचरा अब जुन वियोगबाट आउनु भएको छ बल्ल बल्ल राम्रो तातोमा सुत्न पाउनु भइरहेको छ, सुत्नुहोस् भनेर मैले छोडिदिएको। भने चाहिँ होइन धेरै पनि सुत्नुहुन्न, अब यसरी म गएर उठाएर ल्याउँछु नि त भनेर म चाहिँ ठुलो आमालाई उठाउनको लागि भनेर कोठामा गएँ। अनि जब म कोठामा गएँ, उहाँभित्र पसेर ठुलो आमा बेडमा लोटिरहनु भएको थियो। मैले बोलाउन कोसिस गरेँ, ठुलो आमा ठुलो आमा भन्दै मैले बोलाउन कोसिस गरेँ। एक दुईचोटि मैले घचघचाइसकेपछि पनि उहाँले चाहिँ कुनै पनि रियाक्सन दिनु भएन क्या। यदि निदाएको मान्छे हो भने त एकचोटि बोलाउँदाखेरि गएर घचघचाउँदाखेरि त बिउजिनु पर्ने हो नि त, तर ठुलो आमा चाहिँ त्यसरी बिउजिनु भएन। अनि ठुलो आमा नबिउजिसकेपछि चाहिँ मलाई चाहिँ उहाँ चाहिँ निदाउनु भएको होइन, उहाँ चाहिँ कोही शारीरिक कुनै समस्याले चाहिँ लडिरहनु भएको कि ढलिरहनु भएको कि कतै रातारात केही हार्ट एट्याकहरू पो केही भयो कि होइन, किन यसरी यहाँ चाहिँ सुतिरहनु भएको छ, यसरी बिउजो बोलाउँदा पनि उठ्नुहुन्न भने चाहिँ मैले हतार हतार आत्तिएर दाईहरूलाई बोलाएँ। अनि दाईहरूलाई बोलाएपछि दाईहरूले पनि मम्मीलाई उठाउनु खोज्नुभयो, बोलाउनु खोज्नुभयो, तर मम्मी नउठिसकेपछि, ठुलो आमा नउठिसकेपछि चाहिँ, ठुलो मम्मी नउठिसकेपछि सबजनाले गाडी बोलाइयो, एम्बुलेन्स बोलाइयो र एम्बुलेन्स बोलाएर सरासर हस्पिटल हामीले पुऱ्यायौँ। हस्पिटल पुऱ्यायौँ, त्यहाँ चेकअपहरू भयो। अनि केही बेरमा चाहिँ ठुलो आमाको होस पनि आयो। अनि होस आइसकेपछि तर ठुलो आमाले जसरी जुन रूपमा हामीलाई हेरिरहनु भएको थियो एउटा अनौठो रूपले, डक्टरले चाहिँ के भनिरहेको थियो भन्दाखेरि केही पनि रोग छैन, केही पनि समस्या छैन। अब तपाईँहरूले सुने जस्तै अब श्रीमान बित्नु भएको कारणले उहाँ चाहिँ त्यो एउटा ट्रमामा हुनुहुन्थ्यो होला, त्यसले गर्दाखेरि चाहिँ मानसिक अलिकति केही समस्या परेर उहाँ चाहिँ त्यो निन्द्रामा बिउजिनु भएन, बेहोसी अवस्थामा जानुभयो। तर हामीले चेक गरेको चाहिँ कुनै पनि डिफल्ट, कुनै पनि फल्टहरू चाहिँ उहाँहरूको चाहिँ पाइएन, उहाँमा कुनै पनि रोग कुनै बिमारी भयो जस्तो चाहिँ हामीलाई लाग्दैन भनेर डाक्टरहरूले भन्नुभयो। ल ठिकै छ भनेर त्यसपछि हामीले चाहिँ उहाँलाई घर लिएर आयौँ। अनि घर लिएर आउने बेलासम्म पनि ठुलो मम्मीको रियाक्सन चाहिँ के थियो भन्दाखेरि उहाँलाई केही कुरा थाहा छ, दिमागमा केही कुरा चलिरहेको छ, केही कुरा खेलिरहेको छ, केही कुरा भएको छ, तर त्यो कुरा चाहिँ उहाँले सेयर गर्न पाउनु भएको छैन र कसरी सेयर गरेँ, कसरी भनौँ, के गरौँ भन्ने एउटा अन्तर्द्वन्द्वमा चाहिँ उहाँ हुनुहुन्छ क्या। उहाँको त्यो फेसमा पनि, उहाँको हावभावमा त्यो सबै कुराहरू चाहिँ देख्न सकिन्थ्यो। उहाँ किन त्यसरी छटपटाइरहनु भएको छ, के भन्न खोजिरहनु भएको छ भन्ने कुरा चाहिँ हामीलाई त अब थाहा थिएन, किनकि उहाँले नभनेपछि थाहा हुने कुरो पनि भएन। घर आइसकेपछि अब अरू सबै आफ्नो ठाउँमा त्यही जुन सामानहरू फिर्ता लानुपर्ने, यताउता काममा लाग्नुपर्ने त लागिहालेँ। मैले चाहिँ मलाई जुन महसुस भएको थियो कि उहाँले केही भन्न खोजिरहनु भएको थियो, भन्न सक्नु भएको छैन भन्ने कुरा, त्यसपछि मैले उहाँलाई चाहिँ सोधेँ कि ठुलो तपाईँलाई चाहिँ मैले यस्तो देखिरहेको छु कि मानव तपाईँको मनभित्र चाहिँ एउटा द्वन्द्व चलिरहेको छ, तपाईँको विचारहरूको होला सायद, या त तपाईँको कुनै थट अब के को होइन जुन हामीलाई भन्न सक्नु भएको छैन त्यस्ता विचारहरू, त्यो थटहरू, त्यसले गर्दाखेरि चाहिँ तपाईँको मनभित्रै चाहिँ एउटा केही चाहिँ सैलाबै आए जस्तो, एउटा छालै आए जस्तो भएको छ कि मनभित्र केही गुम्साएर राख्नु भएको थियो भने छ भने भन्नुहोस् के कुरा हो भनेर जब मैले ठुलो मम्मीलाई भनेँ, त्यसपछि चाहिँ उहाँ चाहिँ त्यतिखेर भने आफूलाई भक्कानिएर उहाँ चाहिँ रुन थाल्नुभयो क्या। उहाँले रुँदै मलाई चाहिँ अँगालो हाल्नुभयो, रुँदै अँगालो हाल्नुभयो र केही बेरपछि साम्य भएपछि उहाँको त्यो रोदन अलिकति कम भएपछि उहाँले के भन्नुभयो भन्दाखेरि तिमीहरूलाई अब भन्यो भने पत्याउँदैनौ, कुञ्जनाले नै हो बाबु मेरो श्रीमानलाई मारी, अब त्यो मलाई मार्न आई, हिजो राति त्यो आएकी नै हो, हिजो राति त्यो सुरुमा आउँदाखेरि मैले त यसो झ्यालमा बिरालो होला भनेर भोगाएको बिरालो हो कि भनेर केही खाँदै थिएँ, तर जब त्यो बिरालो कोठाभित्र पस्यो त्यो बिरालो त त्यो कुञ्जनामा परिणत भयो। त्यही कुञ्जनाले आएर त्यसपछि मेरो घाँटी थिची, त्यसले मलाई मार्न खोजेकी हो बाबु भनेर ठुलो मम्मीले भन्नुभयो क्या। साधारण केसमा मसँग घटेको घटना र यो घटनाले गर्दाखेरि मैले त्यो कुरा पत्याउँथेँ पनि होला होइन, अरू बेलामा भएको भए, ठुलो मम्मी एक्लै भएको भए यो कुरा पत्याउन सहज पनि हुन्थ्यो होला। तर हिजो चाहिँ ठुलो मम्मीसँग ठुलो मम्मी मात्र नभएर फुपू दिदीहरू पनि हुनुहुन्थ्यो, घरभरिहरू आफन्त हुनुहुन्थ्यो नि त, त्यही भएर यस्तो घटना चाहिँ भएन होला भन्ने चाहिँ मलाई मनमा नै लाग्यो। तर अब मैले त्यस्तो लागे पनि ठुलो मम्मीले त्यही कुरा भन्नेको त भएन, मलाई विश्वास लाग्दैन यस्तो हुँदैन भन्ने कुरा त भएन नि। अनि मैले ठुलो मम्मीलाई सान्त्वना दिँदै त्यस्तो भएको हुनसक्छ, अब जे हुनु भइसक्यो, अब यो कुरा पहिला अलिकति कम गरौँ, यो माहौललाई अलिकति सेलाउन दिउँ, त्यसपछि कसरी हुन्छ त्यसलाई ठिक पार्नुपर्छ, धामी ल्याएर हुन्छ कि तन्त्र मन्त्र ल्याएर हुन्छ कि के गर्नु हुन्छ त्यसलाई ठिक पारौँला नि त ठुलो मम्मी भनेर मैले चाहिँ उहाँलाई चाहिँ सान्त्वना दिएँ। तर मैले त्यो सान्त्वना दिइराख्दाखेरि पनि अब मेरो मन पनि डराउन भने चाहिँ थालिसकेको थियो क्या। साँच्चीकै ठुलो मम्मीले भनेको जस्तै भयो भने साँच्चीकै त्यो शक्तिले नै हामीलाई हानि पुर्याउन खोजेको रहेछ भने त हाम्रो त यसै पनि दुश्मनी, यसै पनि जग्गाको विषयमा लिएर हामीले धेरै कुरा भन्यौँ होला, उहाँले धेरै कुरा सुनाउनु भयो, हामीले पनि धेरै कुरा सुनायौँ। अब त्यो दिन पनि अब अरू अरू कामहरू, त्यो सामान फिर्ता लाने काम अनेक अनेक कामहरू गरियो। अनि अब रात परेपछि फुपू एक दिन पनि मम्मीसँगै बस्दिनु भयो, मम्मी बिरामी हस्पिटल पनि आएर फुपू पनि बस्दिनु भयो। हामी सबै आफ्नो आफ्नो काममा गयौँ, आफ्नो काम गऱ्यौँ भनौँ न। अब भोलिपल्ट भयो, पर्सिपल्ट फुपूहरू पनि जानुभयो, दाईहरू पनि सहरमा काम गर्नुहुन्थ्यो, सहरतिर फर्किनु भयो। गाउँमा बस्ने भनेको चाहिँ एउटा म थिएँ, किनकि मैले भर्खरै मेरो पढाइ सकेर चाहिँ त्यहाँनिर केही फुर्सदको समयहरू बिताइरहेको थिएँ। मैले 12 सकिसकेपछि एउटा ग्याप लिएर बिदा हुने जुन केसमा चाहिँ म गाउँ गएको थिएँ। अनि हाम्रो मम्मी बुवा त भइहाल्नुभयो। अनि ठुलो मम्मीको घरमा चाहिँ ठुलो मम्मी एक्लै नै बस्नुहुन्थ्यो क्या। पहिला ठुलबा बस्नुहुन्थ्यो, ठुलबाको त्यो हालत भइसकेपछि त ठुलो मम्मी एक्लै नै बस्नुहुन्छ। अब हप्ता दिन जस्तो पछि यो घटना भएको हप्ता दिन पछि एक दिन चाहिँ अचानक चाहिँ ठुलो मम्मीले मलाई बोलाउनु भयो साँझको समयमा, र लगभग 8-9 त्यस्तो बज्दै थियो होला, साँझको समयमा बोलाउनु भयो। अनि किन चाहिँ यो यतिखेर बोलाउनु भयो अब भनेर म हतार हतार गएँ। जाँदाखेरि त्यो मेरो त्यो तर्साको वरखाको बिरालोको अनेक कालो जादुको कुरा केही पनि त्यतिखेर दिमागमा आएको छैन। म त के सोचिरहेको थिएँ भने त्यो सबै कुरा बिर्सिसक्यो कि काम पऱ्यो होला र बोलाउनु भयो होला भनेर म घरमा पुगेँ ठुलो मम्मीकोमा। ठुलो मम्मीकोमा पुग्दा त ठुलो मम्मी त त्यो हाम्रो जुन चुलोको एक छेउमा चाहिँ हुन्छ नि, एकदम यसरी डराएर कामेर चुलोको एक छेउमा बसिरहनु भएको छ, यता चुलो बलिरहेको छ, यता ठुलो मम्मी बसिरहनु भएको छ, अनुहारमा एकदमै भयङ्कर डर देखिरहेको छ। अनि के भयो ठुलो मम्मी, किन यसो डराएर बस्नु भएको छ, मलाई बोलाउनु भएको भन्दाखेरि त्यसले फेरि फेरि मलाई आयो, त्यसले मलाई फेरि हिर्काउन आयो, त्यसले मलाई फेरि मेरो ज्यान लिन आयो बाबु, ल न के गर्ने होला भनेर चाहिँ ठुलो मम्मी कराउन थाल्नुभयो होइन। अनि भयो चाहिँ के भन्नुहोस् न भन्दाखेरि म त्यहाँनिर चाहिँ घाँस अघि जाँदाखेरि घाँस गएर बाहिर सबै काम गरेर अब अहिले जुन वस्तुलाई साँझको बेलामा त्यो जुन ऊ हाल्न जान्छ, घाँसहरू खोलेहरू खुवाउन जान्छ, खोले खुवाउन भनेर गएको त त्यहाँनिर मैले गोठमा चाहिँ एउटा बिरालोलाई देखेँ होइन। त्यो बिरालोलाई देखेपछि अब धपाउन कोसिस गरेँ मैले, तर मैले जसरी धपाउन खोज्छु त्यो बिरालोले त उल्टो नै मलाई पो झम्टिँदै आउँछ। मैले त चाहेर पनि त्यो भएभरको हातमा भएको कुरा त सबैले हाने, केहीले पनि धपाउन सकिनँ, उल्टो मलाई झम्टिँदै आयो। झम्टिँदै आएर म चाहिँ भाग्दै भाग्दै यसरी घरभित्र आएर बस्नु पर्यो। अघिसम्म त बिरालो यहीँ घुमिरहेको थियो, मेरो त आवाज पनि निस्केको थिएन। बिरालो घर घुमेर कहिले ढोकाबाट पस्न खोज्छ, झ्यालबाट पस्न खोज्छ, उहाँ उहाँ गर्छ, यता घुमेको घुमे गर्छ, त्यहाँ भुइँ कोतारेर क्यार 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 भुइँ सबैतिर कोतारेको होला, हाम्रो आँगनमा त्यही पिँढी नै अगाडि नै त्यहाँनिर कोतारेको होला बाबु, त्यसले मलाई सक्दिनँ, त्यो त्यसकै कालो जादु हो मलाई थाहा छ, त्यसले मलाई मार्ने भयो बाबु, लौ न के गर्ने कसलाई भन्ने भनेर चाहिँ ठुलो मम्मी त आत्तिन थाल्नुभयो। अनि मैले त्यस्तो अब उहाँको कुरालाई साँच्चै हो र त्यस्तो भएर बाहिर बिरालो घुमिरहेको थियो र कता होला त कोतारे छ त्यस्तो भनेर जब मैले गएर बाहिर आँगनमा गएर हेरेँ, तर मैले त्यस्तो चाहिँ कुनै पनि त्यस्तो देखिनँ, त्यो भनौँ न त्यो कोतारेको जस्तो जुन त्यो बाँकी जुन हुन्छ कोतारेको चाहिँ मैले कतै पनि देखिनँ। अनि अब मलाई चाहिँ के लाग्न थाल्यो भन्दाखेरि अब ठुलो मम्मी एक्लै बस्नुहुन्छ, दिमागमा यही कुराहरू चाहिँ खेलाइराख्ने होइन, श्रीमान बितेदेखि नै उसैले मारेको हो भन्ने कुराहरू खेलाइ गरिराख्नुहुन्थ्यो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको मानसिक रूपमा चाहिँ उहाँलाई चाहिँ साथी नभएको कारणले गर्दा अनेक सोचेको हुनसक्छ त्यो कुरा, त्यो उहाँले सोचेर भन्नुभयो होला, मानसिक बिरामी हुनुभयो कि भन्नेतिर चाहिँ मेरो ध्यान चाहिँ फेरि त्यतातिर गयो। अनि मैले अब गाउँबाट दाईहरूलाई फोन गरेर पनि भनेँ, यस्तो यस्तो छ ठुलो मम्मी चाहिँ यो यो कुरा गरिरहनु भएको छ भन्दाखेरि अब साथी कोही भएन होला बाबु, त अब तेरो घरमा त मम्मी ड्याडी हुनुहुन्छ नै, तँ गएर बस्थे त्यहाँ एक दिन, आजको रात चाहिँ त्यहाँ गइहालेछस्, त्यहीँ सुत त्यहीँ बस्थे, ठुलो मम्मीलाई साथी हुन्छ भनेर भन्नुभयो। मैले पनि ल ठिकै छ होइन, साथी ठुलो मम्मीलाई त्यो डर छ भनेदेखि किन नबस्दिनु र भनेर मैले भनेँ। अनि हामीले खानासाना खाइसकेर ठुलो मम्मी आफ्नो रुममा जानुभयो, म त्यहाँ तल दाईहरूको रुममा बसिरहेको थिएँ। अब सुरुमा त आफ्नो मोबाइलमा ध्यान हुन्जेलसम्म त दायाँ बायाँ केही कुरामा ध्यान जाने कुरै भएन होइन, मोबाइल सोबाइल चलाएँ, रात पर्दै गयो, 10-11 बज्न थालेपछि चाहिँ मैले जब मोबाइल राखेर मैले सुत्ने विचार गरेँ, मैले मोबाइल राखेर त्यो सुत्ने बत्ती निभाउने बित्तिकै मलाई त बत्ती निभाउँदाखेरि नै मलाई के लाग्यो भने कोठामा कोही चाहिँ झ्यालक्क उभिरहेको जस्तो चाहिँ मलाई महसुस भयो क्या।
म त अघिसम्म एक दिन हेरुन्जेलसम्म मोबाइल चलाउन्जेलसम्म केही थिएन, जति नै खेर मैले मोबाइलको स्विच थिच्ने बित्तिकै चाहिँ त्यहाँ एउटा मान्छे झ्याप्प कोठामा आएको जस्तो महसुस भयो। त्यस्तो हुँदाखेरि पनि जिउ त सिरिङ्ग भइहाल्यो, हतनपत मैले बत्ती बालिहालेँ, तर त्यहाँ चाहिँ मान्छे कोही पनि छैन। फेरि यो एकै सेकेन्डको कुरा छ क्या यो चाहिँ। मैले बत्ती निभाउनलाई ठ्याक्क स्विच पनि थिच्नु, बत्ती निभ्नुभन्दा एकै सेकेन्ड अगाडि कोठामा कोही उभिरहेको जस्तो चाहिँ मलाई महसुस भएको थियो। तर जब एकै सेकेन्डमा बत्ती बालेर हेरिहालेँ त्यहाँ कोही पनि छैन। तर त्यही घटनाले पनि मेरो मुटु चाहिँ चिसो बनाइदिइसकेको थियो, जिउ नै सिरिङ्ग भइसकेको थियो, शरीरमा चाहिँ काँडा उम्रिन चाहिँ थालिसकेको थियो क्या होइन। जसोतसो अब फेरि आफूलाई कन्ट्रोल गरेर बत्ती निभाएर म कोठामा गएर सुतेँ, हाम्रो खाटमा गएर सुतेँ। अनि अब खाटमा गइसकेपछि पनि अब सुत्न खोज्छु, जब जब निदाउन खोज्छु डङ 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 त्यो भर्याङमा कोही ओर्ल्या जस्तो क्या, डङ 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 गर्दै भर्याङ टेकेर कोही ओर्ल्या जस्तो आवाज सुन्छु होइन। अनि अलिकति म निदाउन खोज्छु, कसैले टक टक गरेर त्यो हुन्छ नि हिँडेको त्यो टक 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 त्यो केही टेकेर लौरो टेकेर हिँडे जस्तो टक टक त्यो एउटा टकको आवाज आउँछ। अनि खुट्टा थक थक टक ठक ठक त्यो खुट्टाको हिँडेको र त्यो लौरोको आवाज चाहिँ आए जस्तो चाहिँ सुन्छु। त्यसले फेरि त्यो अलिअलि लाग्न लागेको निन्द्रा पनि उडाइदिन्छ। अवस्था यस्तो भयो कि 1 घन्टा 1.5 घन्टा जस्तो बेलासम्म पनि मैले के के आवाज सुनेको छु म त्यहाँ अब भन्न पनि सक्दिनँ होइन। त्यस्तो अनेक थरीको आवाज सुने, म निदाउनै सकिनँ क्या त्यहाँनिर। अनि मलाई लाग्यो यस्तो आवाजमा यस्तो डरमा चाहिँ ठुलोमा बसिरहनु भएको रहेछ भने त्यो दिमागमा अनेक कुरा खेल्नु त स्वाभाविकै हो होइन। कसैले ज्यान लिन खोज्दैछ भनेको त्यो स्वाभाविकै हो, दिमागमा अनेक कुरा खेल्नु। अनि त्यसो भएपछि अब मैले के गर्ने त, यो आवाज सुनेर रातभरि नसुती बस्ने त अब होइन, सुत्न त पऱ्यो निदाउनु त पऱ्यो भन्ने मलाई लाग्यो। अब ठुलोमा फेरि के गरिरहनु भयो होला होइन, सुत्नुभयो कि सुत्नु भएन। ठुलोमामीले पनि ए आवाज सुनेर उठेर पो रहनु भएको छ कि भनेर म बिस्तारै ठुलोमामीको कोठा नजिक नजिक गएँ। तर मलाई ठुलोमामीको कोठा नजिक जाँदा चाहिँ उहाँ चाहिँ निदाउनु भएको महसुस भयो क्या मलाई। त्यो अब बुढो मान्छे, बुढी भइसकेको मान्छे अलिकति घुरेको जस्तो महसुस भएपछि सायद निदाइराख्नु भएको छ होला भन्ने मलाई लाग्यो। अनि म आफ्नो कोठामा आएँ। अब म सुत्न सकिरहेको छैन, बत्ती निभाइरहेको छु होइन, अनेक आवाजले मलाई तर्साइरहेको छ। यही अनेक आवाजहरूकै बिचमा चाहिँ मैले के महसुस गरेँ भन्दाखेरि चाहिँ हाम्रो गोठबाट चाहिँ एउटा आवाज आयो क्या। गोठबाट चाहिँ अलिकति गराङ गुरुङ त्यो चटपटाएको जस्तो, त्यो हामीले खट बनाएर बाख्राहरू राखेको हुन्छ होइन, अलिकति बाँसको खट उठाएर भुइँदेखि अलिकति माथि त्यस्तोमा चाहिँ त्यो खटमा बाख्रा चलमलाए जस्तो क्या ट्याक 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 गर्दै हिँडेको जस्तो चाहिँ मलाई महसुस भयो। अनि यति राति यो बाख्रा किन छटपटाइरहेछ भने यसो सोचेँ। अब ठुलोमम्मी बाख्रालाई खोलेको खाउन घाँस खुवाउन त जानुभएको थियो, तर बिरालो देखेर म फर्केँ डराएर आएँ भन्नुभयो। सायद खान नपाएर भोकै भएर पो तिनीहरू छटपटाइरहेको छ कि क्या हो भने जस्तो मलाई लाग्यो। त्यसपछि अब एकचोटि गएर हेर्नु पऱ्यो होइन, बत्ती बालेर घाँस हुन्छ कि के हुन्छ केही दिनु पऱ्यो भन्ने मलाई लाग्यो र म त्यसपछि कोठाबाट उठेर अलिकति गएँ। अनि गोठमा चाहिँ बत्ती पनि बाली नै रहेको रहेछ, मैले याद गरिनँ सुरुमा। गोठमा बत्ती पनि बाली नै रहेको रहेछ, पक्कै पनि यिनीहरू भोगाएरै चल्मलायो होला भन्ने मलाई लाग्यो। अनि जब म गोठतिर गइरहेको थिएँ, गोठतिर जाँदै गर्दा एउटा मलाई के महसुस भन्दाखेरि कोही मान्छे चाहिँ मेरो पछाडि सर्लक्कै हिँडेको जस्तो क्या। गोठ नजिकै बोल्न लाग्दाखेरि चाहिँ एउटा मान्छे चाहिँ मेरो पछाडिबाट सर्लक्कै हिँडेको जस्तो मलाई महसुस भयो। अनि को हो के हो भनेर जब मैले फर्केर हेरेँ, अब आफ्नो आँखा अगाडि मैले कुञ्जना ठुलोमम्मीलाई देखेँ क्या, रातको त्यो समय 11 बजे। अनि अब ठुलोमम्मीलाई त्यहाँ आँखा अगाडि देखिसकेपछि त अब म के भन्ने के भन्ने, मुटुले ठाउँ छोडी नै हाल्यो होइन। अब म त त्यहाँ के बोल्ने के नबोल्ने केही भन्दै भएन। ठुलोमम्मीले नै के बोल्नुभयो भन्दाखेरि कहाँ जान लाग्यो बाबु यति राति किन निस्क्या भनेर ठुलोमम्मीले सोध्नुभयो। अनि म त यहाँ बाख्राहरू कराएर बाख्रालाई घाँस दिन आएको, खान नपाएर रहेछ कि क्या हो भनेर भने। अनि ए भनेर चाहिँ ठुलोमम्मी सरासर आफ्नो उतिर लाग्नुभयो, बाटो सरासर अर्को बाटो लाग्नुभयो। मेरो त अब हुन्छ नि मुटुले ठाउँ यसरी छोडिसकेको थियो कि जति पनि कुरा त्यो ठुलोमम्मीको बारेमा सुनेको, कुञ्जना ठुलोमम्मीको बारेमा, त्यसपछि त्यो राति त्यहाँ देख्दाखेरि त ओहो, मैले हतार हतार त्यसपछि सबै काम गाईलाई घाँस सास पनि हालिदिएँ, खाएका नखाए नखाए बत्ती बरु रातभरि बसोस्, गाई बाख्रालाई हालिदिएर हतार हतार तालचा लाएर चाहिँ घरतिर फर्केँ। अनि घरतिर फर्केँ आफ्नो कोठामा। अब कोठामा आएर मैले चाहिँ के सोच्न थालेँ भने म त बाख्रालाई घाँस हालिदिन गएको, कुञ्जना ठुलोमम्मी चाहिँ किन आउनु भएको थियो त्यहाँनिर हैन। अनि त्यसपछि पनि अब मसँग बोल्नुभयो, हाम्रो बाउहरूको त अनि वर्षौँदेखिको झगडा हैन, बाउ ठुलो ठुलोहरूको बाउहरूको त वर्षौँदेखिको झगडा हो नि त, त्यस्तो राम्रो बोलचाल हुने, सधैँ भेट्ने हुने कुरा हुने पनि होइन। तर जब त्यहाँ ठुलोमामी बोल्नुभयो, मसँग किन बोल्नुभयो, राति के गर्न आउनु भएको थियो, मैले त केही बुझ्न सकिनँ। अब मलाई चाहिँ के लाग्यो, म चाहिँ बिरामी हुन्छु होला भोलिसम्म, अब मलाई चाहिँ के भइसक्छ भन्ने चाहिँ मलाई लाग्यो क्या। कसलाई भन्नु के गर्नु, म त त्यहाँनिर केही सोच्नै सकिनँ। अनि अब त्यो सोच्दा सोच्दै खाटमा पल्टिएँ, खाटमा पल्टिँदा पल्टिँदै म कतिखेर निदाएँ मलाई थाहा नै भएन, कतिखेर निदाएँ मलाई थाहा नै भएन। तर अब मैले चाहिँ आफ्नो सपना देखेको रहेछु। सपनामा के मैले देखिरहेको रहेछु भन्दाखेरि म निदाइसकेपछि चाहिँ मलाई चाहिँ त्यही कुञ्जना भाउजू चाहिँ मेरो पछि पछि आएर सुत, निन्द्रा लाग्यो नि तँलाई, ल सुत, म निदाउने गराइदिइहाल्छु नि, त सुत त ल सुत सुत भन्दै भनेको। म अब डराइरहेको छु, सपनामा पनि भाउजूसँग डराइरहेको छु, किन बन्द गर्दैन आँखा यो, ल त सुत त सुत है त सुत भन्दै जबरजस्ती कुञ्जना भाउजू चाहिँ मलाई, कुञ्जना ठुलो आमा चाहिँ मलाई चाहिँ त्यो आँखा बन्द गराइदिन आउने क्या, टाउकोमा छुनाउनु त सुत सुत बाबु ल सुत तै सुत भनेर चाहिँ ठुलोमामीले त्यसरी भन्न आएको देखेर चाहिँ म त पुरै त्यो सपनामा पनि खलखल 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 भइरहेको छु। त्यत्तिकैमा चाहिँ हाम्रो त्यहाँनिर ठुलो बुवा आएर मेरो सन्तानलाई तैँले के गर्न आँटिस् हट भनेर चाहिँ ठुलो बुवाले चाहिँ यसरी हुत्याइदिनु भयो क्या उतातिर। ठुलोबाले हुत्याइसकेपछि चाहिँ पक् त फेरि आइस्, तँलाई म ठिक पार्छु, पक् त फेरि आइस् भन्दै ठुलोमामी भन्ने, ल हेरौँला मलाई के गर्छस्, मेरो परिवारलाई के गर्छस् हेरौँला भन्ने यता ठुलोबाले है। कुञ्जना ठुलो आमा र हाम्रो आफ्नै ठुलोबाको चाहिँ त्यहाँनिर चाहिँ भनाभन भनाभन परिरहेछ, के गरौँ हेर हेर भन्दा भन्दै म त झस्याङ्ग भएर बिउजिछु क्या। सपनामा पो मैले चाहिँ त्यो उ गरेर रहेछु क्या, सपना देखिरहेको रहेछु। बिहान उज्यालो भइसकेछ। उज्यालो भएपछि म अब बाहिर निस्केँ, कामकाज गएँ होइन। ठुलोमामीलाई कस्तो छ सोधेँ, ठुलोमामी त्यही डरमै हुनुहुन्छ, लौ न बाबु के गर्ने, धामी झाँक्री बोलाउने कि के गर्ने, कसलाई भन्ने भन्नेमा हुनुहुन्थ्यो। अब मैले दाइहरूलाई भनिसकेको छु, दाइहरूले कुरा गर्छु भन्नुभएको छ भनेर चाहिँ भने मैले ठुलोमामीलाई। त्यसपछि अब आफ्नो घरमा पनि आफ्नो पनि कामहरू मैले त्यहाँ गरेँ। अब त्यो रात केही दिन चाहिँ मैले चाहिँ ठुलोमामीकोमै बिताउने, ठुलोमामीसँगै बस्थेँ नि भन्ने कुरा भयो। अनि त्यसपछि ल ठिक छ, अब भोलिपल्टको रात अब मैले चाहिँ सबै कुरा चाँडो चाँडै नै गरिदिइहाल्ने क्या। अँध्यारो हुन लागेपछि गोठको के काम हुन्छ, फारफुर फारफुर बरु बढी घाँस हालिदिने, बढी खोले खानिदिने, राति बिउजिनु नपरोस्, राति उठ्न नपरोस् होइन, राति केही पनि गर्नु नपरोस् भनेर। किनकि अब हिजोको जस्तै मैले त्यो ठुलोमामीलाई देखाए जस्तै कुनजना ठुलोमामीलाई आजको रात पनि देखेँ भने त बाबा म त हिजै मेरो लगभग लगभग आधा ज्यान गइसकेको थिएँ, आज त म पुरै ढलिहाल्छु। तर मैले यो रातिको कुरा चाहिँ मैले कसैलाई पनि भनिनँ, किनकि यो कुराले चाहिँ अझ त्यो केसहरूलाई बढावा दिन्थ्यो त मलाई थाहा थियो। मैले त्यो पनि भनेको भए त होइन, त्यहाँनिर भनाभन ठुलो युद्धै हुन्थ्यो होला। तर मलाई भोलिपल्टसम्म केही त भएको छैन, ठुलोमामीले सोधेर त जानुभयो भन्ने चाहिँ मलाई लागेको थियो। मैले कसैलाई पनि भनेको चाहिँ थिइनँ। अनि त्यसपछि अब त्यो रात पनि मोबाइल चलाएँ रातिसम्म। अब मोबाइल अलिकति चलाइसकेपछि आफ्नो समयमा सुतेँ। अनि सुत्दा सुत्दै राति चाहिँ झस्याङ्ग बिउजेछु। बिउजिँदाखेरि चाहिँ त्यो हुन्छ नि टक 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 त्यही त्यो लौटो टेकेर मान्छे हिँडेको जुन आवाज, त्यस्तो पो आवाज फेरि सुनिरहेको छु। अनि होइन यो लौरो टेकेर को रातिको आवाज हिँडिरहेछ, पक्कै हिजोको राति अब म यहाँ बस्न आएको, म ठुलोमामीलाई कुर्न आएको भन्ने थाहा पाएपछि कुनजना ठुलोमामीले चाहिँ यहाँ केही गर्न आउनु भएको रहेछ कि, मलाई देखेर रोकिनु भएको रहेछ कि, या त गर्न सक्नु भएको रहेनछ कि भने जस्तो लाग्यो। अँध्यारोमा बत्ती पनि नबालिकन कोठाबाट बिस्तारै अर्को कोठामा यसो बाहिरपट्टि हेरेको त बाहिर कोठामा त ठुलो बा। अनि ठुलो बालाई देखेपछि म हत्त नपत्त हो ठुलो बा भन्दै त्यहाँ गइहालेँ। सपनामा पनि विपनामा पनि के हो त्यो थाहा नहुने, जस्तै बितिसकेको मान्छे देख्दाखेरि पनि त्यो महसुसै नहुने क्या। अनि ठुलबालाई देखेर म ठुलबाको नजिक गएर हो ठुलबा तपाईँ लौरो किन नसुत्नु भएको, के भयो तपाईँलाई, किन छटपटिनु भयो भनेर मैले त्यहाँनिर प्रश्न गरेँ। ठुलबा चाहिँ अब चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो क्या, अब मैले बचाउन सकिनँ तिमीहरूलाई, अब मैले केही गर्न सकिनँ, तिमीहरूको हालत के हुन्छ भनेर ठुलबाले चिन्ता व्यक्त गरिरहनु भएको छ। अब म त्यो छुटाउनै सकिरहेको छैन, सपना विपना केही पनि। मरेको मान्छेलाई आफ्नो आँखा अगाडि उभिएर बोलिरहेको देख्दाखेरि पनि यो मेरो सपना नै होला है, विपना होइन होला, विपना त्यस्तो हुन्न भने जस्तो मलाई महसुस भएको छैन क्या। अनि अब ठुलबाले अब त्यो भन्दै गर्दाखेरि मैले अब तिमीहरूलाई बचाउन सकिनँ, अब के गर्ने होला कान्छा, लौ न तैँले अब बचाउनु पर्यो भन्नुहुन्छ ठुल्बा। मैले सक्दो आफ्नो परिवारलाई बचाउन सक्दो त मैले गरिरहेको छु ठुल्बा, गरि नै हाल्छु होइन, अब मैले सके जति त गरिहाल्छु नि, मैले के किन तपाईँ डराउनु भएको, किन आत्तिनु भएको र भन्दाखेरि होइन बाबु मैले सकिनँ, अब तैँले बचा है भन्नुभयो। हुन्छ ठुल्बा मैले बचाउँछु, अब सके जति गर्छु भन्दाखेरि आइज त आइज त भन्दै ठुल्बाले चाहिँ मलाई त्यहाँबाट चाहिँ त्यो कोठाबाट चाहिँ अर्को पूजा कोठामा लिएर जानुभयो क्या। पूजा कोठामा लिएर जानुभयो। अनि पूजा कोठामा लिएर गएर यहाँनिर मेरो चुल्ठो छ, यहाँनिर मेरो चाहिँ टुप्पी छ, त्यो टुप्पी चाहिँ म तँलाई दिन्छु, तैँले चाहिँ अब हाम्रो कुल तैँले हेर्नुपर्छ, कुल देउता अब तैँले हेर्नुपर्छ, तैँले चाहिँ यहाँनिर सबको रक्षा गर्नुपर्छ बाबु, तैँले रक्षा गर है भनेर चाहिँ ठुल्बाले भनिराख्नु भएको छ। अनि अब टुप्पी चुल्ठो के के भनिरहनु भयो, म त हुन्छ नि केही सोच्नै सकिरहेको छैन। ठुल्बाले ऊ त्यहाँ हेर त, त्यहाँनिर ऊ त्यो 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 माथि त्यो अब काठको घर, त्यो जुन हाम्रो पुराना घरहरूमा त दलिनहरू हुने, त्यहाँनिर त्यो काठका मुढाहरू राखेको हुन्थ्यो नि त। अनि त्यहाँ मुढा ऊ त्यहाँ मुढाभित्र हात हाल त, त्यहाँनिर मेरो चुल्ठो छ, मेरो टुप्पी छ त्यहाँनिर, त्यो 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 लिएर तैँले कुल धान है बाबु भन्नुहुन्छ ठुलोबा त। मैले यसो गएर त्यहाँनिर त्यहाँ त्यो काठको माथिपट्टि दलिनमा यसो त्यो हात छिराउँदा त झसाङ्कै घोच्या जस्तो भएर झसाङ्गै बिउजेछु म। फेरि बिउजिँदाखेरि चाहिँ आफ्नै खाटमा छु फेरि। अनि अहिले भर्खर जे भइरहेछ त्यो चाहिँ मलाई सबै याद छ, त्यो चाहिँ मलाई विपन्ना जस्तो लागेको थियो, अहिले फेरि बिउजिँदा सपना जस्तो लागेको छ। मैले त केही सोच्नै सकिनँ। मलाई चाहिँ के लाग्यो, ठुलोबाले जुन त्यहाँ देखाउनु भएको छ त्यो चाहिँ साँच्चीकै हो कि क्या भने सरासर उठेर गएर मैले जुन त्यो काठको माथि त्यो मैले अघि हात हाल्दाखेरि म बिउजेको थिएँ, त्यहीँ गएर हात हाल्दा त कपालको यत्रो लामो त्यान्द्रो भेटेँ क्या त्यहाँनिर त। अनि मलाई त्यो हातमा लिने बित्तिकै थाहा पनि के भइहाल्यो भने यो हजुरबुवाकै टुप्पी हो भन्ने कुरा चाहिँ मलाई थाहा भइसकेको थियो। र यो टुप्पीसँग जोडिएको एउटा घटना जुन मैले नजरअन्दाज गरेको रहेछु, जुन मैले वास्तै गरेको रहेनछु, त्यतिखेर त्यो टुप्पी समाइराख्दा चाहिँ मलाई त्यो घटना याद आयो क्या। ठुलोबा बित्नुभन्दा केही दिन अगाडि म गाउँमै बस्ने नि त, अनि बेला ठुलबासँग राम्रै कुरा पनि हुने। एक दिन चाहिँ मलाई ठुलबाले बोलाएर के भन्नुभएको थियो भन्दाखेरि, बाबु हेर अब मेरो त अब उमेर ढल्किँदै गएको छ होइन, जुन जवानीमा जुन जोस हुन्छ उमेर ढल्किँदै गएपछि त्यो जोस बाँकी रहँदैन। गाउँमा राम्रा नराम्रा अनेक शक्तिहरू चाहिँ लागि परेका छन् हाम्रो विरुद्धमा। अहिलेसम्म त म छु र केही अप्ठ्यारो पर्दा केही नराम्रो हुँदाखेरि तिमीहरूलाई मैले बचाउन सकेको छु। अब म बुढो भएपछि कुल कसले थाम्ने हो, डाङ्ग्रे चाहिँ अब तैँ बन्नुपर्छ बाबु भनेर मलाई एक दिन ठुलोबाले भन्नुभएको थियो क्या। मैले यो कुराले त्यति मतलब गरेको थिइनँ, होइन ठुलोबा कहाँ अब यहाँ डाङ्ग्रे बनेर गाउँमा कुल हेरेर को बस्छ र, आफूलाई कता जानुपर्छ, विदेश जानुपर्छ, पढाइ रिजल्ट सिजल्ट आइसकेपछि विदेश गइन्छ होला, कहाँ गइन्छ होला, अब म विदेश गएपछि यो कुल कसले हेर्ने, के गर्ने, यस्तो कुलसुल हेर्ने काम चाहिँ मबाट चाहिँ हुन्न। त्यही कुल आफूलाई चढिसकेपछि तपाईँ जस्तो कामी हो भने म जतिखेर पनि काम नपर्ने, जो दुनियाँको हुन्छ नि हेरविचार गर्नुपर्ने हो कि मद्दत गर्नुपर्ने हो कि, त्यो मबाट हुँदैन ठुलो बा। दाईहरू नै छन्, यसो दाईहरूलाई भन्नु न, सहरमै छन् दाईहरू भए त विदेश जान्छन् जाँदैनन् भनेर हाम्रो चाहिँ कुरा भएको थियो एक दिन। त्यसपछिको त्यो कुरा चाहिँ मैले आज त्यो टुप्पी समाइराख्दाखेरि मैले देखेको सपना अहिले चाहिँ यहाँनिर त्यो टुप्पी समाइराख्दाखेरि मलाई चाहिँ याद भइरहेको छ क्या। मलाई अझ त्यो दिन पनि याद छ जुन दिन त्यो ठुलबाको टुप्पी काटिएको थियो क्या। एक दिन बिहानै ठुलबाले मलाई बोलाउनु भयो घरमा। म बिहानै आउँदाखेरि चाहिँ ठुलबाको शारीरिक अवस्था अलिकति मैले कमजोर देखाएको थिएँ। अनि अलिकति शारीरिक अवस्था कमजोर देखाएको थिएँ, अलिकति उहाँको हुन्छ नि मुख पनि न्याउरो, रातभरि नसुतेको जस्तो अनुहार थियो क्या उहाँको। अनि किन बोलाउनु भयो, के भयो ठुलबा भन्दाखेरि, हेर्न बाबु अब यहाँनिर अब आफ्नो स्याहार गर्न नसकेपछि अलिकति सानै कुरा पनि बोझ हुँदो रहेछ, यो मेरो टुप्पी काट्दे त बाबु भनेर मलाई चाहिँ ठुलोबाले भन्नुभएको थियो क्या। अनि किन र आज बिहान अचानक यसरी टुप्पी काट्न पर्ने त्यस्तो के भयो र तपाईँको, यदि वर्षौँदेखिको त्यो पालिराख्नु भएको तपाईँको त एउटा त्यो हुन्छ नि पावर नै त्यही टुप्पी भने जस्तो त्यो शानले हिँड्नुहुन्थ्यो त्यो टुप्पी हल्लाउँदै भनौँ न। भन्दाखेरि अब त्यो हो सबै कुरा तैँले भने ठिकै हो, तर उमेर बढ्दै गएपछि मबाट अब यही होला जस्तो छैन, मैले केही कुराको पनि ख्याल राख्न पाउँछु जस्तो छैन, टुप्पी काट्दे त बाबु भनेर उहाँले चाहिँ मलाई एउटा अबिर लागेको एउटा चक्कु दिनुभएको थियो क्या। चक्कु भन्दा पनि सानो, त्यसलाई के भन्छ खुकुरी, तर सानो खुकुरी। अनि ठिकै छ अब ठुलोबाको इच्छा भनेर मैले चाहिँ आफैले चाहिँ त्यो टुप्पी काटिदिएको थिएँ क्या ठुलोबाको। र ठुलोबाले आजसम्म पनि त्यो टुप्पीलाई चाहिँ जतन गरेर त्यहाँनिर राख्नु भएको रहेछ। त्यो कुरा सुन्दाखेरि, त्यो देख्दाखेरि पनि मलाई अचम्म, त्यो मलाई चाहिँ अब सबै कुरा फ्ल्यासब्याकमा आए जस्तै, एउटा चलचित्रमा जब फ्ल्यासब्याक हुन्छ झ्यापाक झ्यापाक याद आए जस्तै म त्यो टुप्पी हातमा परेपछि त्यो पुरानो ठुलोबाको कुराहरू याद आउन थाल्यो, जुन कुरा मैले मतलबै गरेको थिएन क्या त्यतिखेर, मलाई त्यो कुरामा चासै थिएन क्या। अब त्यो टुप्पी हातमा लिएरै म आफ्नो कोठामा फर्केँ, मेरो रातै त्यसै गरी बित्यो। भोलिपल्ट बिहान भयो, अनि भोलिपल्ट बिहान भएपछि अब मैले ठुलमम्मीलाई त्यो कुरा सुनाउनु कुरा भएन, बरु बुवालाई नै भन्छु भनेर मैले चाहिँ घरमा गएर ठुलमम्मी घरबाट आफ्नो घरमा गएर बुवालाई बोलाएँ। अनि बुवा यस्तो यस्तो भयो हेर्नु न, यही घटनाहरू यो सपनामा ठुलबा आउनुभएको थियो, मैले यसरी टुप्पी भेटेँ, मैले यसरी काटिदिएको टुप्पी, यो कति अगाडिको कुरो भन्दाखेरि अब सायद दाइले त्यही चाहनुहुन्थ्यो, सायद कुलले चाहन्थ्यो कि तैँले चाहिँ यो अगाडि बढाएस्, हाम्रो कुलको बिँडो थामेस्, कुलदेवताले सायद तँलाई रोज्नु भएको होला, दाइलाई थाहा हुन्छ अब यस्तो कुरा त उहाँ नै डाङ्ग्रे भइसकेपछि कुलदेवताले कसलाई रोज्यो भन्ने कुरा, त्यही भएर तँलाई गराउनु भएको होला। जुन नराम्रा घटनाहरू भइरहेछ, दाइ पनि बित्नुभयो, अब एउटा पूजा चाहिँ राखौँ, हाम्रो कुलदेवताको जुन मन्दिरमा गएर चाहिँ एकचोटि पूजा राखौँ, अनि त्यहाँनिर जे हुन्छ भइ नै हाल्छ, कुलदेवता कसैलाई चढ्नुहुन्छ या बग्नुहुन्छ उहाँलाई सोधौँला बुझौँला, तँलाई चढ्ला जस्तो लाग्यो मलाई यो कुराहरूतिर सुन्दाखेरि चाहिँ म सबै आफ्नो कुलका मान्छेहरूलाई भन्छु भनेपछि बुवाले चाहिँ कुलको त्यो हाम्रो जति पनि खलकहरू हुनुहुन्थ्यो खलकहरू सबै जम्मा गरेर एक दिन चाहिँ त्यहाँनिर चाहिँ देउता बोलाउने कुरा भयो। अनि त्यहाँमध्ये हाम्रो जुन पुजारीले चाहिँ गएर हाम्रो चाहिँ त्यहाँनिर केही पनि हुँदैन, खालि कुलदेवताको मन्दिरमा खासै केही पनि हुँदैन, दुईवटा ढुङ्गा राखिसकेपछि त्यहाँनिर दियो बालिन्छ, दियो बालिसकेपछि त्यो दियो चाहिँ आफै बलुन्जेलसम्ममा चाहिँ देउता आउने, देउता चढ्ने, अनि त्यहीँनिर के सोध्नुपर्छ के गर्नुपर्छ सबै कुरा त्यही हुने भएर त्यो सबै माहौल मिल्यो। हाम्रो पण्डितले गुरुजीले चाहिँ त्यहाँ बत्ती बाल्नुभयो। अब केही बेरमा चाहिँ मलाई के भयो भन्दाखेरि झनक झनक करेन्ट लागे जस्तो झन् झन् हान्न थाल्यो र केही बेरमा मैले आफ्नो होस गुमाइहालेँ। जब बिस्तारै म आफ्नो होसमा आएँ, म आफ्नो होसमा आउँदा सबैले मलाई हेरिरहेछ, मलाई आफ्नो शरीरमा नि हुन्छ नि एउटा पीडा अलिकति त्यो दुखे जस्तो कतै ठोक्किएर होइन दुखे जस्तो मलाई महसुस भइरहेको थियो। सबैले मलाई हेरेर देखेर पक्कै पनि मलाई पनि के थाहा भने सायद मलाई नै कुल चढ्यो होला भने जस्तो पनि मलाई महसुस भयो। अनि त्यसपछि मैले के भयो, मलाई मैले के बोलेँ के बकेँ, मलाई पनि देउता चढ्यो होला होइन भन्दाखेरि हो, तँलाई चाहिँ देउता भन्दा पनि ठुलो बुवाको आत्मा चाहिँ तेरो शरीरमा आएर चाहिँ बोल्नु भएको थियो भन्नुभयो क्या। अनि के भन्नुभयो अरे त ठुलबाले भन्दाखेरि चाहिँ दुईवटा शक्ति जब एक आपसमा उभिन्छ उनीहरूको मानसिक क्षमता त एक आफ्नो ठाउँमा छँदैछ, को बढी बुद्धिमान भन्ने कुरा त छँदैछ, त्यो सँगसँगै को कुरो धेरै बलवान भन्ने पनि एउटा चाहिँ मुख्य कुरा हुन जान्छ। अनि अब मैले विगत धेरै वर्षौँदेखि चाहिँ तिमीहरूलाई एउटा नराम्रो शक्ति, कालो शक्तिबाट बचाउँदै आएको छु, बचाउँदै आएको थिएँ, तर अब मेरो चाहिँ उमेर भयो, यो बुढेसकाल हुँदै गर्दाखेरि म बुढो हुँदै जाँदाखेरि मेरो शारीरिक शरीरले चाहिँ मेरो मानसिक शरीरलाई चाहिँ मानसिक क्षमतालाई चाहिँ रोक्न सकेन, त्यो अनुसारको काम गर्न सकेन। त्यही भएर एकजनाले चाहिँ हाम्रो कुल चाहिँ धान्नको लागि अरू कोही मैले एउटा प्रतिनिधि बनाउनु पर्ने थियो। त्यो नकारात्मक शक्तिले बारम्बार हमला गरिराख्थ्यो, तर प्रत्येक अब हमलामा, पछिल्ला हमलाहरूमा चाहिँ मैले आफूलाई कमजोर कमजोर महसुस गरिरहेको थिएँ। त्यही भएर मलाई केही हुनु अगाडि नै मैले चाहिँ आफ्नो चाहिँ यो जुन म जुन डाङ्ग्रे हो हाम्रो कुलको, यो कुलको चाहिँ देउता अरू कसैलाई चढोस् भन्ने चाहन्थेँ। मैले यसो हेर्दाखेरि चाहिँ यसैलाई लायक देखाएको थिएँ, तर अब यसले म आफै स्वीकार्दिनँ भन्यो, मसँग अरू उपाय भएन। अनि एक दिन चाहिँ मैले मन तरेर यसलाई टुप्पी काट्न लगाएँ र मेरो टुप्पी काटेकै दिनबाट चाहिँ कुलले चाहिँ यसलाई शक्ति दिन थालिसक्नु भएको थियो, यसमा चाहिँ कुल चढ्न थालिसक्नु भएको थियो। अनि अब चाहिँ यसले यसमा चाहिँ हाम्रो चाहिँ कुल अबको डाङ्ग्रे चाहिँ यही हुन्छ भनेर चाहिँ ठुलो बुवाले बक्नु भएछ क्या। अनि त्यो सुनिसकेपछि चाहिँ मलाई चाहिँ सबै कुरा फेरि एकचोटि फ्ल्यासब्याकमा आयो। जस्तै म एक दिन राति गोठमा जाँदाखेरि मैले पछाडि ठुलो मम्मीलाई देखाएको थिएँ। कुञ्जना ठुलो मम्मी मेरो पछाडि आउनु भएको थियो, मसँग बोल्नुभयो, तर मलाई केही पनि गर्नु भएन। सायद उहाँले त्यतिखेर मलाई केही पनि गर्न सक्नु हुँदैन थियो, किनकि उहाँले पनि म भित्र त्यो कुलदेवताको शक्ति चाहिँ देख्नु भएको थियो क्या। जब घरमा ठुलमम्मी घरमा बस्दा वरिपरिका आवाजहरू आउँथे, हामीलाई असर गर्न सक्दैन थियो। जब ठुलमम्मीलाई त्यही बिरालोले लखेट्यो तर भित्र पस्न सकेन, त्यतिखेर सायद त्यो कालो शक्तिले महसुस गरेको थियो कि यो कुलमा अर्को एउटा शक्तिको जन्म भइसक्यो, अर्को एउटा व्यक्तिको जन्म भइसक्यो जसले चाहिँ यो कुललाई अब बचाएर राख्छ, मैले अझै जोगिनुपर्छ, किनकि यसले कुल धान्ने त यसको एउटा प्रतिनिधित्व पायो, तर त्यो कालो शक्तिलाई, त्यो कालो शक्तिको उसको त्यो शक्तिलाई धान्ने, उसले त्यो नराम्रो आफ्नो शक्तिलाई चाहिँ अरू कोहीमा त दिन त सम्भव थिएन, ऊ त त्यहीँ सिद्धिनु नै थियो। अनि यो सबै कुराहरू, कथाहरू, घटनाहरू महसुस गर्दै गर्दा चाहिँ मलाई त्यो सबै सुनिसकेपछि आफैलाई एउटा के चाहिँ जिम्मेवारी महसुस भयो भन्दाखेरि अब चाहिँ मैले आफ्नो कुल हेर्नुपर्छ, मैले अब आफ्नो कुल बचाउनुपर्छ भन्ने जिम्मेवारी चाहिँ त्यसपछि मलाई हुन थाल्यो।